नमस्कार, म तिलक खड्का। दिपकले र हामीले पहिलादेखि नै भिडियो बनाउँदै आएका छौँ। हामीले विशेष गरी यो प्रशासनका विषयसँग र कम्पिटेटिभ इक्जाम तयारी गर्ने साथीहरूलाई फाइदा पुग्ने हिसाबले हामीले भिडियो बनाउँदै आएका छौँ। आज चाहिँ हाम्रोमा नयाँ सरकार गठन भइसकेको, इलेक्सन पछाडि नयाँ सरकार गठन भइसकेको र नयाँ सरकारको पहिलो मन्त्रिपरिषदको बैठकबाट शासकीय सुधारका 100 कार्यसूचीहरू प्रस्तुत गरेको छ, ल्याएको छ। यो 100 कार्यसूचीको वरिपरि हामी छलफल गर्नेछौँ। यो 100 कार्यसूचीले चाहिँ कसलाई फाइदा पुग्छ त भन्दा विशेष गरी कम्पिटेटिभ इक्जाम तयारी गर्दै गर्नुभएका साथीहरूको लागि महत्त्वपूर्ण लेखन सामग्री हो यो। त्योभन्दा अरू साथीहरूका लागि पनि कसरी सुधार हुँदैछ भन्ने जानकारीका लागि पनि तपाईँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो भिडियो तपाईँलाई मन पर्यो भने सेयर गरिदिनु होला, लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी आज यहीबाट सुरु गरौँ है दिपक। सुरुमा कुरा गरौँ कि हाम्रो यो संसदीय निर्वाचन प्रणालीमा यत्तिको ठुलो मतसहित आएको सरकार यो पहिलो होइन नेपालमा।
तिमीले भने जस्तै हाम्रो सरकार बनिसकेपछि, नयाँ सरकार बनिसकेपछि सरकारको पहिलो बैठकबाट नै शासकीय सुधारका 100 कार्यसूची भन्ने जारी गरेको छ सरकारले। र यो तिमीले अघि भनेको विषय यो चाहिँ कम्पिटेटिभ इक्जामको तयारी गरिराख्नुभएका विषय साथीहरूको लागि, सर म्यामहरूको लागि सबैभन्दा महत्त्वपूर्ण छ भनेर भन्यो। अब यो चाहिँ पढ्नको लागि मात्रै उहाँहरूका लागि महत्त्वपूर्ण भयो, तर यो सरकारको कार्यक्रम भएपछि त यो त सबैकै लागि महत्त्वपूर्ण हुने भइगयो एउटा पक्ष त। अर्को तिम्रो हामीले छलफल गर्न लागेको विषय चाहिँ नेपालको संसदीय राजनीतिक इतिहासमा अथवा नेपालको राजनीतिक इतिहासमा यति धेरै मत कुनै सरकारले, कुनै राजनीतिक दलले आजभन्दा पहिले पाएको थियो कि थिएन भनेर भन्दाखेरि चाहिँ हाम्रोमा सबैभन्दा सुरुमा भएको संसदीय निर्वाचन 2015 सालमा भएको थियो। त्यो निर्वाचनमा नेपाली काङ्ग्रेसले चाहिँ योभन्दा बढी मत पाएको रहेछ। त्यो बेलामा चाहिँ 109 निर्वाचन क्षेत्रमध्येमा 109वटा सिटहरूमध्येमा 74वटा सिट चाहिँ उसले पाएको थियो। त्यो भनेको चाहिँ नि 2/3 हुँदो रहेछ। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 275 सिटमध्येमा 182 सिट जितेको छ। त्यो 2/3 भन्दा अलिकति कम हुँदो रहेछ। र त्यो प्रतिशतको हिसाबले हेर्दाखेरि अथवा मत कसले बढी पायो भन्ने हिसाबले हेर्दा त त्यो बेलामा बढी मत पाएको देखिन्छ कुनै राजनीतिक दलले, तर यो पनि एकदमै धेरै नै मत हो।
अब हामी यो सरकारले शासकीय सुधार भनेर चाहिँ ल्याएको 12वटा क्षेत्रलाई समेटेर ल्याइरहेछ। यो 12वटा क्षेत्रको पनि क्षेत्रगत सुधारको विषयमा सुरुकै हाम्रो साझा प्रतिबद्धता, समन्वय र जनविश्वास भन्ने ठाउँ छ। यो अझै हामी अझै दुई तिनजना अरू साथीहरू भएर छलफल गर्न पाएको भए त अझ राम्रो हुन्थ्यो होइन। साथीहरू अहिले कति उपलब्ध हुनु भएन। यो सुरुकैबाट म जान्छु है त। यो भनेको के हो पनि महत्त्वपूर्ण हुन्छ क्या यसमा चाहिँ। सरकारको समग्र कार्य सम्पादनलाई जनमुखी, प्रभावकारी, मननयोग्य र जवाफदेही बनाउन तथा नागरिक जीवनमा प्रत्यक्ष सुधार ल्याउने ढाँचामा रूपान्तरण गर्न नतिजामा आधारित शासकीय प्रबन्ध, डेलिभरी बेस्ड गभर्नेन्स लागू गर्ने भनेको छ। यो डेलिभरी बेस्ड गभर्नेन्स भनेको के हो?
डेलिभरी बेस्ड गभर्नेन्स भनेको के हो भन्दा अब हुने शासकीय गतिविधिले चाहिँ डेलिभरीलाई बढी जोड दिन्छन्, डेलिभरीमा केन्द्रित हुन्छ भनेको। हामी सरकारले गर्ने मुख्य काम के हो त भन्दा सरकारले गर्ने मुख्य काम भनेको चाहिँ सार्वजनिक सेवा प्रवाह हो। हामीले बुझ्न पर्ने कुरा चाहिँ सार्वजनिक प्रशासनको आलोचना धेरै हुँदाखेरि चाहिँ यो सार्वजनिक प्रशासन चाहिँ प्रक्रियामुखी भयो, प्रोसेस ओरिएन्टेड भयो भनेर हो यसको सबैभन्दा बढी आलोचना गरिने विषय। तर अब सरकारले चाहिँ प्रोसेस ओरिएन्टेड होइन, डेलिभरी ओरिएन्टेड, अथवा जुन हामी पहिला चाहिँ प्रोसेस ओरिएन्टेड होइन रिजल्ट ओरिएन्टेड भनेर भन्ने गर्थ्यौँ, अब त्यही विषयलाई नै सरकारले चाहिँ डेलिभरी बेस्ड भनेर ल्याएको छ। यसको मतलब चाहिँ सार्वजनिक प्रशासनमा अथवा शासकीय गतिविधिहरूमा कुन कुन क्रियाकलाप गर्नुपर्छ त्योसँग चाहिँ नागरिकहरूलाई सरोकार हुँदैन, सेवाग्राहीहरूलाई सरोकार हुँदैन। सेवाग्राहीहरूलाई सरोकार चाहिँ उनीहरूले कुनै पनि सेवा कति समयमा पाए, कति सरल रूपमा, सहज रूपमा पाए भन्ने कुराले चाहिँ उनीहरूलाई अर्थ राख्छ। सरकारले भन्न खोजेको डेलिभरी बेस्ड गभर्नान्स भनेर चाहिँ भन्न खोजेको चाहिँ सरकारले अब अरू जम्मै कुराहरूलाई भन्दा चाहिँ बढी प्रायोरिटी चाहिँ, बढी महत्त्व चाहिँ, बढी फोकस चाहिँ डेलिभरीलाई दिन्छ। नागरिकले कसरी सेवा पाए, सहज रूपमा नागरिकलाई सेवा प्रदान गर्नका लागि जुन पनि गतिविधि अवलम्बन गरिन्छ भनेको कानुनमा सहजीकरण गर्ने होला, संरचनाहरूमा रिस्ट्रक्चरिङ गर्ने होला, होइन, अरू चाहिँ विधि प्रक्रियाहरू छोट्याउने होला, त्यसको चाहिँ अरू अरू रिइन्जिनियरिङ भन्ने शब्द छ यहाँ कता हो, त्यो ती जे जे पनि गरिन्छ त्यसरी जम्मै थोक आवश्यक प्रक्रियाहरू पुरा गरेर सेवा प्रवाहलाई प्रभावकारी बनाउने भन्ने नै हो यसको।
छुट्याउने। यसको कस्तो भयो भने पहिला चाहिँ रिजल्ट ओरिएन्टेड भन्थ्यौँ, रिजल्ट ओरिएन्टेडको ठाउँमा चाहिँ डेलिभरी बेस्ड गभर्नेन्स भन्ने हो, तर त्योभन्दा अझै प्रभावकारी रूपमा सञ्चालन गरौँ भन्ने हो यसको कुरा।
सबैभन्दा मुख्य कुरा चाहिँ यसको अभ्यास कसरी गरिन्छ, प्रक्रियाहरू कसरी चाहिँ छुट्याइन्छ, त्यहाँ जुन हाम्रो चाहिँ प्रशासनिक विधिहरू कसरी सुधार गरिन्छ, कानुनमा भएका कुराहरू चाहिँ कसरी यसलाई चाहिँ सुधार गरिन्छ, छुट्याइन्छ, सुधार गरिन्छ भन्दा पनि पहिले भएका कानुनहरूमा चाहिँ प्रक्रिया लामो भयो अथवा कर्मचारीहरूले धेरै प्रक्रिया अवलम्बन गर्नुपर्ने हुनाले सेवा प्रवाह चाहिँ ढिलो भयो भन्ने हुँदा चाहिँ अब प्रक्रियाहरू सुधार के केमा गर्ने, त्यसपछि चाहिँ सेवा प्रवाह जस्तै कुनै एउटा सेवा चाहिँ तिमीले 4 घन्टामा पाउँथ्यौ भने अब 1 घन्टामा पाउनका लागि चाहिँ के के चाहिँ छुट्याउने हो त? 3 जना मान्छेले सही गरेपछि मात्रै कुनै एउटा डकुमेन्ट बन्छ भने त्यसमा एकजना मान्छेले मात्रै सही गरेर दिने हो कि अथवा दुईजना मान्छेले मात्रै सही गरेर दिने हो कि भनेको त्यो पहिला 5वटा रुममा गएपछि एउटा सेवा हुन्थ्यो भने अब चाहिँ 2टा रुममा मात्रै गएपछि त्यो काम सकिन्छ कि, त्यो भनेको चाहिँ अब त्यति भइसकेपछि डेलिभरीमा केन्द्रित हुने भयो भनेको प्रोसेसलाई चाहिँ अब भनेको विद्युतीय माध्यमहरू, सूचना प्रविधिको प्रयोग गरेर छुट्याउन सकिन्छ कि अथवा कसरी गर्न सकिन्छ, जे गरेर भए तापनि यसलाई चाहिँ छिटो गर्नु पर्यो र डेलिभरीमा केन्द्रित हुनु पर्यो, किनभने नागरिकहरूको कन्सर्न चाहिँ त्यसमै हुन्छ, सेवाग्राहीको कन्सर्न चाहिँ त्यसमै हुन्छ भन्ने हो।
ल, त्यस पछाडि अर्को थियो 3 नम्बरमा, त्यसमै छ, यो पनि मलाई चाहिँ अलि नयाँ पनि लागेको। अरू बेला चाहिँ राजनैतिक दलहरूले जसले सरकार बनाउनुहुन्थ्यो, एउटा दुईवटा दलले बनाउनुहुन्थ्यो र उहाँहरूले चाहिँ आफ्नो घोषणापत्रको कार्यक्रम न्यूनतम साझा कार्यक्रम भनेर आउँथ्यो अनि त्यही अनुसार चल्थ्यो। यसमा चाहिँ यहाँ के भनेको छ भनेपछि निर्वाचनमा सहभागी सबै राजनैतिक दलका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्ध पत्रहरू समावेश कार्यान्वयन योग्य विषयहरूको संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार गर्ने, सोमा नेपाल सरकारको साझा स्वामित्व स्थापित गर्ने भन्ने होइन। यो पनि अहिले यो संसदीय निर्वाचन प्रणालीमा यो पनि अरूको पनि जति कार्यान्वयन योग्य छन् यो गर्ने भन्ने, यो पनि अलि नयाँ होइन यसपालि।
सामान्यतया संसदीय प्रणालीमा रुलिङ पोलिटिकल पार्टीको पोलिटिकल मेनिफेस्टो भन्दा पनि इलेक्सन मेनिफेस्टोमा जे छ, पोलिटिकल मेनिफेस्टोले त ओभरअल गाइड गर्ने भइगयो। इलेक्सन मेनिफेस्टोमा हामी जुन बाचा पत्र अथवा घोषणा पत्र भनेर भन्छौँ त्यसमा जे जति पनि कुराहरू छन् तिनै कुराहरूलाई समावेश गरेर चाहिँ राजनीतिक दलले सरकार बनाइसकेपछि आफ्ना घोषणाहरू, आफ्ना चाहिने निर्वाचनका क्रममा गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नका लागि कार्यक्रम ल्याउने हो। तर यहाँनिर चाहिँ अहिले सरकारले सबै पनि राजनीतिक दलहरू, राष्ट्रिय चाहिँ दलको मान्यता पाएका राजनीतिक दलहरू अथवा सबै राजनीतिक दलहरू जसले पनि घोषणापत्रमा लेखेका कार्यक्रमहरू भए तापनि ती कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि योग्य छन्, ती कार्यक्रमहरू कार्यान्वयन गर्दा राज्यलाई अथवा नागरिकलाई फाइदा हुन्छ भनेपछि ती कार्यक्रमहरूलाई समेत समेटेर चाहिँ एउटा राष्ट्रिय दस्तावेज बनाउने र त्यसमा चाहिँ सरकारले ओनरसिप लिने भनेको छ। यो गर्दाखेरि चाहिँ जस्तो विगतमा पनि हाम्रोमा यस्तो अहिले हामीले भने जस्तो 100वटा कार्यक्रम भन्ने जस्तै विगतमा पनि सरकारहरूले बनाउँथे। र अर्को कुरा चाहिँ विगतमा पनि सरकारले यस्ता कार्यक्रमहरू गर्दाखेरि चाहिँ घोषणा गर्दाखेरि चाहिँ त्यो पछि बन्ने अर्को सरकारले ती कार्यक्रमहरूको ओनरसिप चाहिँ नलिने जस्तो देखिन्थ्यो। तर अब चाहिँ यसरी सबै राजनीतिक दलहरूलाई नै समेटेर राष्ट्रिय चाहिने चाहिँ एउटा सहमतिको पत्र जस्तो कार्यक्रम के गर्ने भन्ने सबै दलका घोषणापत्रमा समावेश भएका कार्यक्रमहरूलाई समेटेर त्यो चाहिँ दस्तावेजलाई कार्यान्वयन गर्ने हो भने त पछि अर्को जस्तै कि अर्कोचोटिको इलेक्सनपछि अर्को राजनीतिक दल आयो र अहिलेको कार्यक्रम कार्यान्वयन हुँदैछ, सकिएको छैन भने पनि त्यो कार्यक्रमलाई कन्टिन्युटी हुने भयो, एउटा त त्यो भइगयो। अर्को चाहिँ सबै राजनीतिक दलहरूकै कार्यक्रम चाहिँ सबै राजनीतिक दलहरूले आफ्ना प्रतिबद्धता गरेका कार्यक्रमहरू चाहिँ कार्यान्वयन हुने हुनाले त्यो चाहिँ राष्ट्रिय सहमतिकै जस्तो देखिन्छ नि। त्यो भइसकेपछि सबैको ओनरसिप चाहिँ सरकारले गरिराखेका कार्यक्रमहरूमा चाहिँ हुन सक्ने भयो। यो चाहिँ राम्रो पक्ष।
राम्रो पक्ष। अनि अर्को त्यहाँ हामी सुरुदेखि नै म उस जाँदैछु, यहाँ पढेपछि चाहिँ मलाई यो शब्द संयोजनहरू पनि राम्रो लाग्यो होइन, मन परेर अनि यो विषयमा गरौँ न भन्ने पनि भयो। अर्को चाहिँ यहाँ के छ भने संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल गठन गर्ने भने यो संविधान संशोधन भन्ने विषय त भेग जटिल विषय हो नि त। यो संविधान संशोधनको कार्यदलले अहिले हाम्रो तत्काल के संविधान संशोधन गर्न सक्छ अथवा यो कतिको जटिल विषय हो?
संविधान संशोधन के विषयमा गर्न सक्छ, केमा गर्नुपर्छ त्यो त हामीले भन्न सकेनौँ, भन्न मिल्ने विषय भएन होइन।
तर संविधान संशोधन जटिल कि सजिलो विषय हो भन्ने कुरा चाहिँ यो दुइटै हो। संविधान संशोधन जटिल पनि हो, संविधान संशोधन सजिलो विषय पनि हो। अझ तिमी त कानुनको विद्यार्थी, तिमीलाई थाहा छ होइन, संविधान संशोधन गर्न मिल्ने संविधान त फ्लेक्सिबल संविधान भन्ने संविधानको एउटा चाहिँ वर्गीकरण हुन्छ होइन, फ्लेक्सिबल कन्स्टिट्युसन। हाम्रो संविधान पनि त्यही हो, हाम्रो संविधान पनि सरल संविधान हो। अब हाम्रो संविधानमा धेरै जसो कुराहरू संशोधन गर्न सकिन्छ। हाम्रो संविधानमा संशोधन गर्न नसकिने भनेको संविधानको धारा 274 मा संविधान संशोधन भन्ने छ। संविधानको संशोधन गर्न नसकिने विषय भनेको धारा 274 को उपधारा 1 मात्रै हो। त्योदेखि बाहेक हाम्रोमा जे कुरा पनि संविधान संशोधन गर्न सकिन्छ। र त्यो 274 को उपधारा 1 मा चाहिँ के लेखेको छ त भन्दा त्यहाँ चाहिँ नेपालको संविधानमा संशोधन गर्न नसकिने विषयहरू अथवा नेपालको सार्वभौमिकता होइन, भौगोलिक अखण्डता, नेपालको स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी नेपालको संविधान संशोधन गर्न सकिँदैन भनेर लेखेको छ। यी चारवटा विषय चाहिँ को प्रतिकूल हुने गरी नेपालको संविधान संशोधन गर्न सकिँदैन। त्योभन्दा अर्को चाहिँ नै उपधारामा उपधारा 1 भनेको 274 को उपधारा 1 जुन अहिले हामीले भन्यो चारवटा विषय लेखेको उपधारा, त्यो चाहिँ संशोधन गर्न सकिन्न भनेको छ। त्योदेखि बाहेक नेपालको संविधानमा जे पनि संशोधन गर्न सकिन्छ। यो हिसाबले हेर्दाखेरि चाहिँ संविधान संशोधन सरल विषय हो, सामान्य विषय हो। र अर्को हिसाबले हेर्दाखेरि चाहिँ हाम्रोमा संविधान संशोधन गर्नका लागि सङ्घीय संसदका दुवै सदनमा तत्काल कायम रहेका कम्तीमा 2/3 बहुमत सदस्यहरूबाट चाहिँ संविधान संशोधन गर्न सकिन्छ। र कतिपय विषयहरू जस्तो कि संविधानको अनुसूची 6 मा प्रदेशको एकल अधिकार सूची छ, त्यो संविधानको अनुसूची 6 मा भएका विषयहरू संशोधन गर्नु पर्यो भने, प्रदेशहरूको सिमाना हेरफेरका कुराहरू गर्नु पर्यो भने चाहिँ हाम्रो संविधान संशोधन गर्दा प्रदेश सभाबाट पनि सहमति लिनुपर्छ। प्रदेश सभाले पनि त्यो संविधान
सहमति कि त्यसरी नै उसले नै बहुमतले नै पारित गर्नुपर्छ होइन प्रदेशको,
हो, बहुमतले पारित गर्नुपर्छ, संविधान संशोधन प्रस्ताव पारित गर्नुपर्छ। सहमति भनेको पनि त्यही नै भयो, तर तिमीले भनेको कुरा चाहिँ एकदम फ्याक्ट शब्द नै भयो होइन।
त्यही नै हो।
अनि यो विषय चाहिँ अब जानकारीका लागि, सबैका जानकारीका लागि सार्वजनिक पनि गर्नुपर्छ भन्ने चाहिँ कानुनी व्यवस्था छ।
जे पनि भयो, अब सरल पनि हो यो जटिल पनि हो होइन छिर्दै गएपछि।
एकदम।
अनि अर्को मुख्य कुरो मलाई मन परेको अनि यहाँ भएको पनि यो पनि नयाँ कुरा चाहिँ के छ भने, म पढेर पनि सुनाउँछु अनि यसको विषयमा पनि म भन्छु है त। दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि राज्य, समाज र नीतिगत संरचनाबाट भएका अन्याय, विभेद र अवसर वञ्चनाको औपचारिक स्वीकारोक्ति गर्दै सामाजिक न्याय, समावेशी पुनर्स्थापना र ऐतिहासिक मेलमिलापको आधार तयार गर्न 15 दिनभित्र राज्यको तर्फबाट औपचारिक क्षमायाचनासहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने। यो चाहिँ पछाडि पारिएका, विभेदमा परेका, अवसर वञ्चित परेका भन्नेलाई चाहिँ औपचारिक क्षमायाचनासहितको सुधार कार्यक्रम। यो अनौठो, नेपालमा त पहिलोचोटि भयो होला होइन यस्तो यो अनौठो कार्यक्रम। यो कस्तो कार्यक्रम हो? यसले शासकीय सुधारमा के प्रभाव पार्छ?
तिमीले भने जस्तै यो चाहिँ नौलो जस्तो देखिन्छ देख्न, तर यो सिम्बोलिक हो, यो चाहिँ सिम्बोलिक हो। यसको अर्थ चाहिँ क्षमा याचना गर्दैमा त केही हुँदैन होइन। अहिले तिमीलाई यो क्षमा याचना यो कस्तो रमाइलो जस्तो लाग्यो भन्यौ नि, तर धेरै मान्छेहरूका लागि जसका लागि यो कार्यक्रम ल्याइएको हो उहाँहरूका लागि चाहिँ एकदमै राम्रो कार्यक्रम हो। भनेको मान्छेको आत्मसम्मान भन्ने कुरा होइन, राज्यप्रतिको ओनरसिप भन्ने कुरा चाहिँ यसबाट देखिन्छ। यो गरेपछि के हुन्छ त भन्दाखेरि चाहिँ जुन हामीले पढ्दाखेरि लोकसेवा पढ्दाखेरि राष्ट्र निर्माण भन्ने पढ्छौँ नि, हो राष्ट्र निर्माण भनेकै यही हो। राष्ट्र निर्माण भनेको राष्ट्रप्रति ओनरसिप चाहिने विकास गर्ने काम हो होइन, त्यसप्रति एकता कायम गर्ने, भावनात्मक एकता कायम गर्ने कुरा चाहिँ राष्ट्र निर्माण हो। जो पनि व्यक्तिहरू राज्यबाट बहिष्करणमा परेका अथवा पछाडि परेका पारिएका वर्ग समुदायका व्यक्तिहरू छन्, उनीहरू चाहिँ राज्य पनि हामीप्रति जिम्मेवार छ अथवा हामी पछाडि परेको कुरा, हामीलाई पछाडि पारिएको कुरा चाहिँ राज्य पनि सचेत छ, सरकारमा बस्ने मान्छेहरू त्यसप्रति सचेत छन् भन्ने उनीहरूलाई पनि यति गरिसकेपछि प्रभाव पर्छ एउटा कुरा त। र अर्को कुरा चाहिँ हाम्रोमा चाहिँ बहिष्करणमा परेका, पछाडि परेका जति पनि वर्ग क्षेत्र समुदायका व्यक्तिहरू छन् उनीहरूको लागि चाहिँ सरकारले, संविधानले नै हाम्रोमा चाहिँ समावेशीकरणका कुराहरू, प्रोपोर्सनल इन्क्लुजन भन्ने जुन हाम्रो सिद्धान्त छ, समानुपातिक समावेशीकरण हो, त्यो सिद्धान्त, सकारात्मक विभेद, पोजिटिभ अथवा एफर्मेटिभ एक्सन भन्ने जुन हाम्रा कुराहरू छन्, यिनीहरू चाहिँ जस्ता यस्ता कार्यक्रमहरू कार्यान्वयन गर्यो भने यो कार्यक्रम अझ सशक्त हुन्छ। हुन त त्यहाँनिर सरकारले अरू कार्यक्रमहरू ल्याउने क्षमा याचना सहित भनेको छ होइन। यी यस्ता कार्यक्रमहरू कार्यान्वयन गर्दा यस्ता चाहिँ जुन सिद्धान्तहरू छन्, यी सिद्धान्तहरू, आरक्षणका सिद्धान्त, समावेशीकरणका, सकारात्मक विभेदका, यिनीहरू चाहिँ कार्यान्वयन गर्ने हो भने यो अझ राम्रो हुन्छ।
अनि यता चाहिँ राष्ट्र निर्माणको टपिकसँग चाहिँ यो महत्त्वपूर्ण हुन्छ, राष्ट्र निर्माण हुन्छ यसो हुँदाखेरि भन्ने होइन।
एकदम।
अनि त्यस्तै अर्को अलि तल पनि छ, अर्को चाहिँ यो प्रतिवेदनहरूको कार्यान्वयनको सन्दर्भमा छ होइन। विभिन्न आयोगका प्रतिवेदनहरू, यो मैले ख्याल नगरेको त पछि यसो हेर्दाखेरि पनि अलि अलि उ गरेँ, बुझेँ मैले। विभिन्न आयोग, यो मात्रै होइन है, विभिन्न आयोगका प्रतिवेदनहरू केवल अभिलेखमा सीमित रहने र कार्यान्वयन कमजोर हुने समस्या समाधान गर्न 30 दिनभित्र सम्बन्धित प्रतिवेदनका सिफारिसहरू कार्यान्वयन गर्न आवश्यक कानुनी, प्रशासनिक र अभियोजन प्रक्रिया सुरु गर्ने भन्यो यसले होइन। सबै प्रतिवेदनहरू यसका मात्रै, अहिलेको सन्दर्भका मात्रै होइनन्, पुराना पनि, अरू आयोगका पनि, संवैधानिक आयोगका पनि, यी यस्ता प्रतिवेदनहरू कार्यान्वयन गर्दाखेरि राज्यलाई के फाइदा हुन्छ, प्रशासन सुधारमा यसले कति महत्त्व राख्छ?
यो एक हिसाबले सामान्य विषय हो यो, जुन यहाँ भन्यौ नि अहिले तिमीले जसरी भन्यौ त्यो हिसाबले चाहिँ यो सामान्य विषय हो, तर यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि कुनै पनि आयोग बनाउँदाखेरि त्यो आयोगमा सामान्य मान्छे तिमीलाई मलाई लगेर राखेर त आयोग बन्दैन। त्यहाँ चाहिँ भनेको त्यो सम्बन्धित विषयको विज्ञलाई लगेर राखेर आयोग बन्छ हो। त्यो विज्ञ मान्छेले सुझाव दिने भएको हुनाले त्यो सुझाव आफैमा महत्त्वपूर्ण भइहाल्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ यस्ता आयोगहरू सुझाव कार्यान्वयन गर्नकै लागि, सरकारले फिडब्याक लिनकै लागि अथवा अनुसन्धानबाट त्यसको निष्कर्ष निकाल्नकै लागि यस्ता आयोगहरू बनाउने हो। त्यो भएको हुनाले यस्ता आयोगहरूको सुझाव कार्यान्वयन गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने सरकारको त्यहाँ चाहिँ लागत पनि परेको हुन्छ नि, सञ्चित कोषबाट त्यहाँ केही खर्च भएको हुन्छ। सरकारले लगानी गरिसकेपछि त्यसको प्रतिफल पनि चाहिँ भनेको प्रतिवेदन त्यसको प्रतिफल हो, त्यसको कार्यान्वयनबाट लाभ पनि लिनु पर्यो नि। लाभ लागत विश्लेषणको सिद्धान्त अनुसार त हो।
कस्ट बेनिफिट एनालाइसिस।
त्यो जब सिद्धान्त त्यो चाहिँ नै भनेको प्रतिवेदन कार्यान्वयन गरिएन भनेपछि त त्यो सिद्धान्तले पनि काम गरेन। तिमीले भने जस्तै हाम्रोमा विभिन्न किसिमका आयोगहरू हुन्छन्, जस्तै कतिपय हाम्रोमा संवैधानिक आयोगहरू छन्, कतिपय कानुन निर्मित आयोगहरू छन्, कतिपय चाहिँ अहिले जस्तै यही जाँचबुझ आयोगहरू भनेको चाहिँ जाँचबुझ चाहिने आयोग ऐन 2026 अनुसार गठन हुने चाहिँ आयोगहरू हुन्छन्। ती आयोगहरूको कार्यक्षेत्र, तिनीहरूको चाहिँ अधिकार क्षेत्र, तिनीहरूले दिने प्रतिवेदनको प्रकृति फरक फरक हुन्छ। तर सरकारले यस्ता आयोगहरू, कानुन निर्मित आयोगहरू, संवैधानिक आयोगहरू सबैले चाहिँ सरकारलाई केही न केही सुझाव दिएकै हुन्छन्। ती सुझावहरू कार्यान्वयन गर्ने हो भने, अझ सरकारलाई संवैधानिक निकायहरूले दिने सुझावहरू कार्यान्वयन गर्ने हो भने सरकारको चाहिँ काममा धेरै सजिलो हुन्छ र पटक पटक यस्ता सामान्य विषयमा पनि सरकारले चाहिँ कतिपय आयोगहरू गठन गरिरहेको हुन्छ। त्यस्ता आयोगहरू गठन गरिरहनु चाहिँ जरुरी नै नपर्ने पनि हुन्छ। अर्को कुरा के छ भन्दाखेरि चाहिँ यस्ता आयोगहरूको प्रतिवेदन कार्यान्वयन गर्ने हो भने चाहिँ त्यस्ता आयोगहरू पनि एकदम प्रभावकारी हुँदै जान्छन्, किनभने तिनीहरूले दिने सुझाव चाहिँ कार्यान्वयन हुन्छ है भन्ने तिनीहरूलाई लाग्छ नि। त्यसको अर्थ छ जस्तो कि विगत लामो समयदेखि कतिपय आयोगहरूका सुझावहरू कार्यान्वयन भएका छैनन्, तर यो सुझाव चाहिँ सरकारले कार्यान्वयन गर्छ भन्ने ग्यारेन्टी भएपछि चाहिँ त्यो सुझावमा कार्यान्वयन योग्यता छ कि छैन, त्यो सुझाव कार्यान्वयनको असर के पर्छ, त्यो सबै विश्लेषण गरेर चाहिँ त्यस्ता संस्थाहरूले प्रतिवेदन दिन्छन् नि। हो, त्यो भएको हुनाले यस्ता संस्थाहरूको प्रतिवेदन कार्यान्वयनको त ठुलो अर्थ रहन्छ शासकीय प्रणालीमा।
ठुलो अर्थ पनि रहन्छ। जस्तै अब मानौ महालेखा परीक्षकले नै दिएको सुझाव मान्ने हो भने अब हाम्रोमा सधैँभरि एकै प्रकारको बेरुजु भइरहेको भनिन्छ नि त, त्यो सुझाव कार्यान्वयन हुने हो भने त त्यसले त ठुलो आर्थिक अनुशासन कायम गर्ने भयो नि त होइन, अनियमितता त्यस्ताहरूलाई कन्ट्रोल गर्ने भयो भनेको यी मात्रै नभएर सबै आयोगका सुझावहरू त्यसरी कार्यान्वयन गरियो भनेपछि सेवा सार्वजनिक शासकीय सुधारमा सबभन्दा बढी महत्त्व त यसले नै पो राख्दो रहेछ त होइन।
एकदम।
अनि त्यस्तै अब अर्को यो यहाँ हाम्रो अहिले सरकारले गरेको यो मन्त्रालय घटाउने सम्बन्धी पनि यहाँ एउटा रहेछ होइन। सङ्घीय मन्त्रालयको सङ्ख्या घटाएर 17 कायम गर्ने भने चाहिँ 22बाट 17, यसले पनि हामीलाई निकै राम्रै अमाउन्टमा यो वित्तीय फाइदा हुन्छ हाम्रो देशलाई यो मन्त्रालय घटाउँदाखेरि शासकीय सुधारमा कस्तो प्रभाव पर्छ?
यस्तो छ, अब यसमा तत्कालै हेर्दाखेरि कति फाइदा हुने हो त आर्थिक रूपमा भन्दाखेरि चाहिँ आर्थिक रूपमा 5जना मन्त्रीको सेवा सुविधा कम हुन्छ हैन, मन्त्रीको सचिवालयको सेवा सुविधा कम हुन्छ र मन्त्रालयको प्रशासनिक खर्च चाहिँ कम हुन्छ। एउटा तत्कालीन अवस्थामा चाहिँ त्यो भयो। तर दीर्घकालीन अवस्थामा र अरू यसका प्रशासनिक कुराहरू हेर्ने हो भने चाहिँ यो एकदमै राम्रो कुरा हो। दीर्घकालीन अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ दीर्घकालीन अवस्थामा त त्यही 5जना मन्त्री, उसको सचिवालयका कर्मचारीहरू र मन्त्रालयको प्रशासनिक खर्च पनि ठुलो अमाउन्ट हुन्छ। एउटा कुरा त त्यसले नै राज्यलाई धेरै फाइदा पुर्याउने भइगयो। र यसको प्रशासनिक गतिविधिमा चाहिँ यसले कसरी फाइदा पुर्याउँछ त भन्दाखेरि जस्तो कि अहिले चाहिँ कुनै दुईटा मन्त्रालय मर्ज गरेर एउटा हुने भयो भनिसकेपछि त्यो दुईटा मन्त्रालयको बिचमा हुने कम्युनिकेसन अलि सजिलो हुन्छ। अब चाहिँ जस्तै कि कुनै ए भन्ने मन्त्रालय र बी भन्ने मन्त्रालय छन्, ए भन्ने मन्त्रालयले गर्ने काम चाहिँ बी भन्ने मन्त्रालयसँग पनि सहयोग लिनुपर्छ, समन्वय गर्नुपर्छ। भनेपछि ए भन्ने मन्त्रालयले बी भन्ने मन्त्रालयलाई चिठी लेख्नु पर्यो, त्यो बी भन्ने मन्त्रालयको कानुन प्रक्रिया छुट्टै हुनसक्छ, त्यसको कानुन त छुट्टै हुने भएन, तर जस प्रोसेस त्यसको चाहिँ फरक हुन सक्ने भयो।
कार्य प्रोसेस चाहिँ फरक हुने भयो,
ती सबै मिलाउँदा बीले यसलाई रेस्पोन्स गर्न फेरि टाइम लाग्न सक्छ। तर अहिले चाहिँ ए भन्ने नै मन्त्रालयले नै त्यो सबै काम गर्न सक्ने हुँदाखेरि त्यो चाहिँ जुन त्यो मन्त्रालयहरू बिचको समन्वय अथवा प्रशासनिक समन्वयमा चाहिँ सजिलो हुन्छ, हो निर्णय प्रक्रिया पनि छिटो हुन्छ।
प्रोसेसमा लाग्ने समय पनि छोटिने भयो
किनभने ए भन्ने मन्त्रालय र बी भन्ने मन्त्रालय हुँदा त्यहाँ दुईवटा सचिव हुने भए, ए भन्ने मात्रै मन्त्रालय हुँदा त्यहाँ एउटा सचिव हुने भयो, एउटा मन्त्री हुने भयो। हो त्यसरी हेर्दाखेरि चाहिँ अनि भनेको राज्य संरचना चलाउनका लागि चाहिँ अब धेरैजसो देशहरूमा पनि कमै मन्त्रालयहरू हुन्छन्, जस्तो हाम्रो जस्तो सङ्घीय शासन प्रणाली अवलम्बन गरेका देशहरूमा। र अब हामीले यसमा के धेरै विश्लेषण गर्नुपर्छ र नेपालमा जति पनि प्रशासन सुधार आयोगहरू बनेका छन् ती सबैले मन्त्रालयको सङ्ख्या घटाउनुपर्छ भनेर भनेका छन्। त्यति मात्रै हेर्ने हो भने पनि यो घटाउँदा फाइदा हुन्छ।
भनेको। तर यस्तो चाहिँ नहुने रहेछ, मन्त्रीको र मन्त्रीको सचिवालयको खर्च घट्ने हो अहिले तत्काललाई हेर्दाखेरि चाहिँ, तर लङ टर्ममा चाहिँ यसले पनि प्रशासन सुधारलाई निकै राम्रै फाइदा गर्ने देखियो होइन। अब अर्को यहाँ एउटा टर्म नै यो चाहिँ प्रशासन सुधारका लागि पनि होला, यहाँ लेख्नका लागि पनि, बिजनेस प्रोसेस रिइन्जिनियरिङ भनेको के हो, यो कसरी हुन्छ?
अब बिजनेस प्रोसेस रिइन्जिनियरिङ भनेको के हो भन्दाखेरि चाहिँ जस्तै तिमीले कुनै एउटा सरकारी डकुमेन्ट बनाउनु पर्ने भयो। अब तिमीले सरकारी डकुमेन्ट बनाउनका लागि जुन जुन प्रोसेस छ त्यही रिइन्जिनियरिङ गर्ने, डेलिभरी ओरिएन्टेड गभर्नेन्स कि डेलिभरी बेस्ड गभर्नेन्स भन्ने कुरा गऱ्यौँ नि, हो त्यही डेलिभरी बेस्ड गभर्नेन्स भनेकै एउटा पक्ष हो यो बिजनेस प्रोसेस रिइन्जिनियरिङ बिपिआर भनेको चाहिँ त्यसकै एउटा अंश हो।
बेस गभर्नेन्स बिपिआर
सरकारले गर्ने काम अथवा सरकारी कार्यालयले गर्ने काम, सामान्यतया त सरकार भनेको सरकारी कार्यालयले नै गर्ने काम हो, सरकारको वर्किङ ह्यान्ड भनेको त ब्युरोक्रेसी नै हो। त्यसपछि चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै एउटा कार्यालयले एउटा डकुमेन्ट बनाउँछ, मानौ कर कार्यालयले कर चुक्ताको प्रमाणपत्र दिन्छ अथवा कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनी दर्ताको प्रमाणपत्र दिन्छ। त्यो कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनी दर्ताका लागि चाहिँ जुन प्रोसेस पालना गर्नुपर्छ त्यो प्रोसेसलाई चाहिँ परिवर्तन गर्ने बिजनेस प्रोसेस रिइन्जिनियरिङ भनेको त्यही हो। जस्तै जिल्ला प्रशासन कार्यालयले नागरिकता दिनका लागि जुन प्रक्रिया पालना गर्छ त्यो प्रक्रियालाई सुधार गर्ने कामलाई चाहिँ हामी बिजनेस बिपिआर भनिन्छ।
बिपिआर भनिन्छ। यसको पनि डेलिभरी बेस गभर्नेन्ससँग नै सम्बन्धित छ होइन, छोट्याउने प्रक्रिया छोट्याउने नै हो यो पनि।
एकदम प्रक्रिया छोट्याउने नै हो भनेको प्रक्रियालाई चेन्ज गर्ने, चेन्ज भनेपछि सुधारकै लागि गर्न पर्ने हो।
रिइन्जिनियरिङ गर्ने भनेको त कुनै किसिमले चाहिँ चेन्ज गर्ने, रिइन्जिनियरिङ गर्ने। ल अनि त्यो अर्को यहाँ अर्को पनि छ, सार्वजनिक प्रशासनलाई पूर्णतः राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने। यस उद्देश्यका लागि निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्रसेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँग प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धताबाट मुक्त भई कार्य सम्पादन गर्न अनिवार्य गर्ने र उल्लङ्घन भएमा प्रचलित कानुन बमोजिम कडाइका साथ विभागीय कारवाही गर्ने, साथै सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी अवाञ्छित हस्तक्षेप र अनौपचारिक दबावको अन्त्य गर्ने निर्णय गरियो भनेर यो भनेको छ। यो ट्रेड युनियनको अधिकार, कर्मचारीहरूलाई चाहिँ ट्रेड युनियनको अधिकार कहाँबाट आयो र ट्रेड युनियनको अधिकार भनेको के, र अब यो हटाउँदाखेरि सेवा प्रवाहमा के असर गर्छ?
यस्तो छ, यो चाहिँ के हो भन्दाखेरि खासमा चाहिँ यो ट्रेड युनियन भनेको चाहिँ श्रमिकहरूबाट आएको। श्रमिक भनेको चाहिँ जुन हाम्रो निजामती कर्मचारी भनेको अथवा सरकारी कर्मचारी भनेको त व्हाइट कलर जब भयो होइन। श्रमिकहरूबाट जुन चाहिँ भनेको उद्योगहरूमा, व्यावसायिक सङ्गठनहरूमा जुन काम गर्ने श्रमिकहरू हुन्छन्, श्रम त अहिले हाम्रो संविधानले त मानसिक कामलाई पनि श्रमै भनेको छ। जो शारीरिक श्रम गर्ने मान्छेहरू हुन्छन् तिनीहरूको कामसँग सम्बन्धित भएर उठेको विषय हो यो सुरुमा चाहिँ। सो यसका चाहिँ कानुनी आधारहरू भनेको चाहिँ मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948 को कुरा छ यसमा, त्यहाँ पनि यो चाहिँ ट्रेड युनियनको कुरा छ। त्यसपछि चाहिँ यो आइएल कन्भेन्सन 1949 मा पनि यो ट्रेड युनियनको कुरा छ, ट्रेड युनियन अधिकारको कुरा छ। हाम्रो संविधानमा पनि ट्रेड युनियनको कुरा छ, हाम्रो निजामती सेवा ऐनमा पनि ट्रेड युनियनको कुरा छ, धेरैतिर ट्रेड युनियनका कुराहरू चाहिँ छन्। तर यो अहिलेको हाम्रो संविधानले चाहिँ के भयो, सरी निजामती सेवा ऐन जुन हाम्रो 2049
यसलाई 45 दिनमा संशोधन गर्ने भनेको छ। यो यसको
होइन, अहिले चाहिँ हामीले यसरी बुझाउँ न, अहिले चाहिँ हाम्रो निजामती सेवा ऐन 2049 जुन कार्यान्वयनमा छ त्यसमा चाहिँ आधिकारिक ट्रेड युनियन र ट्रेड युनियन भन्ने राष्ट्रिय स्तरका ट्रेड युनियन भन्ने छ हो। अब आधिकारिक ट्रेड युनियन र राष्ट्रिय स्तरका ट्रेड युनियन भन्नेमा चाहिँ यो जुन ट्रेड युनियन भन्ने शब्द छ त्यो ट्रेड युनियन चाहिँ राजनीतिक दलहरूसँग आबद्ध जस्तै भए, राजनीतिक दलले भनेको मान्ने किसिमका जुन राजनीतिक दलका भातृ सङ्गठनहरू हुन्छन् त्यस्तै किसिमका भए भनेर आलोचना चाहिँ लामो समयदेखि हुने गरेको हो। र यो अहिले सरकारले यो गर्नको लागि त त्यहाँ अर्को कुरा लेखेको छँदैछ, निजामती सेवा विधेयक चाहिँ संशोधन के अरे पारित गर्ने, निजामती सेवा विधेयक संसदमा पेश गर्ने भनेर
45 दिनभित्र गर्ने भनेको छ। त्यो ट्रेड युनियनको कुरा हटाउनेसँगै जोडेको छ, त्यो सायद त्योसँग पनि रिलेटेड होला।
त्यो चाहिँ 45 दिन भए अब हाम्रोमा चाहिँ सङ्घीय निजामती सेवा ऐन बनाउनै पर्ने अवस्था छ। त्यही ऐन बनाउँदाखेरि यो ट्रेड युनियन खारेज गर्ने भन्ने हो। अब सरकारले कानुन बनाएर त खारेज गर्न सकिहाल्छ। र तिमीले भनेको अर्को कुरा चाहिँ ट्रेड युनियन खारेज गर्दैखेरि सेवा प्रवाहमा चाहिँ केही पनि असर गर्दैन। किन भन्दाखेरि त्यो ट्रेड युनियन भनेको चाहिँ त्यहाँ भित्रका कर्मचारीहरूको लागि हो नि। ट्रेड युनियन भनेको चाहिँ सामूहिक सौदाबाजीका लागि हो। सामूहिक सौदाबाजी त बाहिर सेवाग्राहीका लागि त हुँदैन नि।
हुँदैन।
सामूहिक सौदाग्राही के अरे सौदाबाजी भनेको चाहिँ त्यहाँभित्रका मान्छेहरूका लागि भयो, त्यो सङ्गठनका सदस्यहरूका लागि भयो। यसको कहाँ असर गर्न सक्छ भन्दा ट्रेड युनियन नभएका कारण कोही पनि मान्छे चाहिँ सार्वजनिक प्रशासनमा कार्यालय प्रमुखले अथवा माथिल्लो तहका अधिकारीले चाहिँ अनावश्यक दबाब दिएमा, दमन गरेमा त्यतिखेर चाहिँ ट्रेड युनियनले उसको अधिकार बोल्छ भन्ने अभ्यास जस्तो हाम्रोमा छ। तर आधिकारिक ट्रेड युनियन भइसकेपछि हो, आधिकारिक ट्रेड युनियन भएपछि दलगत ट्रेड युनियन नै त हामीले त किन भन्ने र जे होस् अन्य ट्रेड युनियन किन चाहिए भने हो हो हो।
भइसकेपछि दलगत किन राष्ट्रिय स्तरका ट्रेड युनियन बनाएको छ निजामती सेवामा चाहिँ, होइन? त्यस्तै अब अर्को पनि छ, यो राम्रो छ यो पोइन्ट। कर्मचारीहरूको आवधिक डिजिटल प्रोफाइल तयार गरी नियुक्ति, पदस्थापन, सरुवा, तालिम, बढुवा तथा अवकाशसम्मको व्यवस्था अनुमानयोग्य र स्वचालित बनाउन सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले 3 महिनाभित्र कर्मचारी व्यवस्थापन सूचना प्रणाली पर्सनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम PIMS को आर्किटेक्ट गर्ने भनेको छ, होइन? यो PMIS भनेको के हो, यसले के फाइदा गर्छ?
अब यो त PMIS
PMIS
भनेको पहिला पनि हाम्रोमा चाहिँ निजामती किताब अथवा राष्ट्रिय किताबखानाहरूमा चाहिँ विभिन्न खालका प्रणालीहरू छन्। ती प्रणालीहरूमा आधारित भएर सूचना प्रविधिमा नै आधारित भएर विभिन्न चाहिँ कार्यालयहरू, विभिन्न खालका कर्मचारीहरूका विभिन्न किसिमका डेटाहरू छँदैछन्। त्यो हामीसँग विवरण चाहिँ प्रणालीमा भनेको विद्युतीय प्रणालीमै छ कतै न कतै। तिनै प्रणालीमा रहेका डेटालाई प्रयोग गरेर त्यसलाई अलिकति व्यवस्थित बनाउने र जस्तो अहिले हाम्रो सार्वजनिक प्रशासनमा कुन कर्मचारीको चाहिँ जस्तो कि तिम्रो आज एउटा ए भन्ने कार्यालयमा नियुक्ति भयो भनेपछि चाहिँ भोलि बी भन्ने कार्यालयमा सरुवा हुन्छ कि सी भन्नेमा हुन्छ कि यम भन्नेमा हुन्छ कि जेड भन्नेमा हुन्छ भन्ने कुरा तिमीलाई थाहा हुँदैन। तर यो जुन यो चाहिँ कार्यसूचीमा भएको यो बुँदामा लेखेको कुराले चाहिँ कर्मचारीहरू नियुक्ति हुँदाखेरि अब यसपछि तिम्रो सम्भावित कार्यालयहरू कुन कुन हुन् भन्ने तिमीलाई जानकारी हुन्छ, सरुवा तिमी कहाँ कहाँ हुन सक्छौ भन्ने कुरा जानकारी हुन्छ। र त्यो भइसकेपछि के फाइदा हुन्छ त भन्दाखेरि चाहिँ तिमी सरुवा गर्नका लागि मलाई यहाँ सरुवा गरिदिनु, यहाँ सरुवा गरिदिनु भन्दै तिमी कसैलाई भन्न पनि परेन एउटा कुरा। र दोस्रो कुरा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मानौ तिमी चाहिँ विराटनगरमा छौ, तिमी विराटनगरपछि तिम्रो सम्भावित सरुवा हुने ठाउँ चाहिँ जनकपुर छ र चाहिँ खोटाङ छ, त्यसपछि अर्को चाहिँ धनगढी छ भने चाहिँ तिमी म धनगढी गएँ भने यो काम गएँ यसरी बस्छु, विराट खोटाङ गएँ भने यसरी बस्छु, जनकपुर गएँ भने यसरी बस्छु भन्ने तिमीले कार्यक्रम पनि बनाउँछौ। त्यसपछि मलाई काठमाडौँ सरुवा गरिदिनु पऱ्यो भन्दै तिमी जाँदैनौ र कुनै एउटा ठाउँमा मात्रै सरुवा हुने भन्ने मान्छे जुन अहिले हाम्रोमा कर्मचारीहरू चाहिँ काठमाडौँमा मात्रै बस्छन् भन्ने आलोचना छ, त्यो पनि कम हुन्छ एउटा त। अर्को चाहिँ भनेको त्यो एउटा किसिमको मान्छेलाई टेन्सन भइरहन्छ। कसै मान्छेलाई चाहिँ मलाई चाहिँ जस्तै कि कोही मान्छेलाई चाहिँ बाजुराबाट जाजरकोट पठाइदेलान्, जाजरकोटबाट चाहिँ फेरि हुम्ला पठाइदेलान्। हो त्यो भनेको चाहिँ अब यस्तो खालको प्रणाली भइसकेपछि कोही मान्छेलाई दुर्गमबाट दुर्गममै, कोही मान्छे चाहिँ काठमाडौँको काठमाडौँ भन्ने खालका कुराहरू चाहिँ सुधार हुन सक्छ।
सुधार हुन्छ यसको कुराले चाहिँ। यो फेरि ट्रेड युनियनसँग पनि सम्बन्धित, यहाँ पनि टक्कै त्यही पछाडि राखेको रहेछ। यस्तो चाहिँ यस्ता ट्रेड युनियनहरूले सरुवामा पनि अलिकति चलखेल गरेर कर्मचारी यता राखे भन्ने गुनासो पनि यसले कम गर्ने भयो होइन?
एकदम होइन, यो त ट्रेड युनियनको पनि मागै हो त्यो, सबै ट्रेड युनियनको माग छ कि हो, सबै ट्रेड युनियनको माग पनि हो त्यो।
अब स्वचालितै भन्ने पनि मागै हो यो। अब हामी सार्वजनिक सेवा प्रवाह र गुनासो व्यवस्थापनका लागि गरिने सुधारका पाठ पक्ष वा क्षेत्रमा प्रवेश गऱ्यौँ अनि यहाँ एउटा राम्रो शब्द पनि छ, नागरिकलाई सरकारी सेवा लिन धेरै कार्यालय धाउनु पर्ने, प्रक्रियाका झन्झट बिहोर्नु पर्ने तथा समय र लागत दुवै बढ्ने अवस्थाको अन्त्य गर्न प्रमुख सहरहरूमा एजेन्सिफिकेसन मोडालिटीमा नागरिक सेवा केन्द्र सञ्चालन गर्ने, त्यस्ता केन्द्रहरूलाई दैनिक कम्तीमा 12 घन्टा सञ्चालन गर्ने व्यवस्था मिलाउने भनेको छ। एजेन्सिफिकेसन भनेको के हो?
एजेन्सीफिकेसन भनेको चाहिँ जस्तो अहिले हाम्रो चाहिँ लाइन मिनिस्ट्रीले काम गर्छ, मिनिस्ट्री अन्तर्गतका निकायहरूले काम गर्छन् नि, हो त्यो मात्र नराख्ने। अब चाहिँ त्यहाँ बिचमा कुनै बोर्ड समिति, जति पनि हाम्रा बोर्ड समिति यस्ता उस्ता निगम भन्ने सुनिन्छ नि, हो त्यस्ता खालका बिचमा चाहिँ कुनै संरचनाहरू बनाउने, त्यो संरचनालाई चाहिँ अधिकार दिने र त्यो संरचनाको माध्यमबाट काम गराउने। त्यहाँ चाहिँ सार्वजनिक भनेको सरकारी कर्मचारी पनि हुन सक्ने भए र त्यही बोर्ड निगम संस्था जुन समिति जे बनाइन्छ हामी त्यसकै पनि कर्मचारीहरू हुन सक्ने भए, तिनीहरूको माध्यमबाट सेवा प्रवाह गर्ने। र अब यो त 12 घन्टा भनेको छ, 12 घन्टा सञ्चालन गरिसकेपछि त यत्तिकै पनि सेवा प्रवाह त बढी टाइम हुने भयो, बढी चाहिँ सेवा प्रवाह हुने भइगयो। जस्तो यो सामान्य अर्थमा एजेन्सीफिकेसन भनेको चाहिँ एजेन्सीहरूको माध्यमबाट काम गर्ने। जस्तो हाम्रोमा पर्यटन बोर्ड भन्ने छ नि, त्यो एउटा एजेन्सी हो। किनभने
उसले सरकारी संयन्त्रले भन्दा, सरकारकै ले भन्दाखेरि त्यस्ता एजेन्सीफिकेसनबाट चाहिँ अझै सहज र स्पेसिफिक सर्भिस पाइयोस्, छिटो पाइयोस् भन्ने नै हो यसको उद्देश्य होइन?
एकदम।
अब अर्को पनि छ यहाँ, यो चाहिँ सायद धेरैलाई छुने पनि होला। अनि राहदानी नागरिकताको प्रतिलिपि है, नागरिकतै त होइन, नागरिकताको प्रतिलिपि र राहदानी सेवा जुनसुकै जिल्ला प्रशासन कार्यालयबाट प्राप्त गर्न सकिने भनेको छ। यस्तो गर्नको लागि त अहिले हामीसँग पूर्वाधारको अवस्था कस्तो छ, अनि यस्तो गर्नका लागि, यस्तो गर्दाखेरि चाहिँ हामीलाई के फाइदा हुन्छ, सेवा प्रवाहमा के फाइदा हुन्छ?
सेवा प्रवाहमा त फाइदा हुने भइगयो नि। जस्तै कि तिम्रो घर खोटाङमा छ, तिमी नागरिकता हरायो भने अहिले पनि नागरिकता बनाउन खोटाङ नै जानुपर्छ नागरिकताको प्रतिलिपि लिन। अब तर तिमी अहिले चाहिँ काठमाडौँमा छौ, अब तिमीले काठमाडौँबाटै नागरिकताको प्रतिलिपि लिन पायौ भने त फाइदा भइगयो नि। तिमीलाई काठमाडौँबाट खोटाङ जान, खोटाङबाट काठमाडौँ आउन, अनि त्यो चाहिने जुन हुने पैसा खर्च, समय खर्च हो, त्यो सबै बच्ने भयो, यत्तिकै फाइदा भइगयो।
समय पनि पैसा पनि।
त्यसको सिम्पल इक्जाम्पल त। अब यो गर्नको लागि त हामीसँग सबै डेटा छँदैछ सिस्टममा, प्रणालीमा, त्यति धेरै जटिल नहोला। अर्को चाहिँ भनेको अब यसको अब यहाँ यसपछि हामीले ठ्याक्कै कसरी हुन्छ भन्ने कुरा चाहिँ यसको अब यो बिजनेस फ्रेमवर्क चाहिँ कसरी बनाउँछ त मन्त्रालयले, यो गृह मन्त्रालयले भन्ने कुराले चाहिँ यसलाई भर पार्छ, कसरी गर्ने भन्ने कुरा चाहिँ। अब किनभने यो नागरिकताको त सिफारिस पनि दिनुपर्छ। जस्तै कि अब तिम्रो सिफारिस दिनका लागि त तिम्रै वडाको मान्छेले सिफारिस दिनु पर्यो, नागरिकता हराएको प्रतिलिपि बनाउन पनि सिफारिस लिनु पर्यो। हो, त्यो सिफारिस चाहिँ अनलाइन माध्यमबाटै लिने भनेको छ। तिमीले अनलाइन माध्यमबाट सिफारिस लिने, त्यसपछि जुनसुकै जिल्ला प्रशासनमा गएर पनि प्रतिलिपि लिन सक्ने भन्ने हो।
अब त्यसको चाहिँ कोअर्डिनेसन कसरी हुन्छ
अथवा यसका पूर्वाधार कसरी विकास गरिन्छ, त्यही भएर सुधारको पक्षमा नै यहाँ कर्मचारीहरूलाई तालिम दिने भन्ने विषय पनि रहेछ। यसको अहिलेको अवस्था छ कि छैन हाम्रोमा यो है त। फ्रन्ट डेस्कमा काम गर्ने सबै कर्मचारीहरूलाई कार्यालयबाट उपलब्ध हुने सबै सेवाहरूको तालिम प्रदान गर्ने र त्यस्ता कर्मचारीहरू सूची र तालिमको आवश्यकता सबै कार्यालयले 15 दिनभित्र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा उपलब्ध गराउने। मन्त्रालयले सम्बन्धित तालिम प्रदायक संस्थाहरूसँग समन्वय गरी 6 महिनाभित्र आवश्यक तालिमको व्यवस्था गर्ने। यसरी सेवा प्रवाहमा भएका मान्छेहरूलाई आफ्नो कार्यालयको विषयमा अहिले तालिम दिने व्यवस्था छ कि छैन?
तालिम त हुन्छ, हाम्रोमा तालिम हुन्छ होइन, हाम्रोमा सबैजनालाई नै तालिम हुन्छ। जस्तै कि पहिला चाहिँ अफिसरहरूलाई मात्रै प्री सर्भिस ट्रेनिङ हुन्थ्यो, अहिले चाहिँ नन अफिसरहरूलाई पनि प्री सर्भिस ट्रेनिङ हुन्छ सबैजसोलाई नै। त्यो प्री सर्भिस ट्रेनिङबाट चाहिँ कुनै सेवाको बारेमा, कुनै कार्यालयले गर्ने कामको बारेमा नयाँ मान्छेहरू जानकारी हुन्छन्। त्यो चाहिँ जागिरमा प्रवेश गर्ने बित्तिकै अथवा लोकसेवा पास गर्ने बित्तिकै लिने कुरा भयो प्री सर्भिस ट्रेनिङ भनेको चाहिँ। अर्को इन सर्भिस ट्रेनिङ भन्ने हुन्छ, अब त्यो चाहिँ बढुवाका लागि पनि अनिवार्य हो। र चाहिँ इन सर्भिस ट्रेनिङ भनेको चाहिँ सेवा गर्दा गर्दै उसको अनुभव के छ, उसले चाहिँ अझ थप के सुधार गर्न सक्छ भन्ने कुराहरूका लागि चाहिँ इन सर्भिस ट्रेनिङ गराइन्छ। हाम्रोमा ट्रेनिङ चाहिँ हुन्छ, ट्रेनिङ नहुने नै भन्ने चाहिँ होइन, तर अब यहाँ लेखेको कुरा चाहिँ ट्रेनिङ व्यवहारिक गराउने, कामसँगै त्यसलाई जोड्ने।
अर्को पनि यो राम्रो कार्यक्रम होला जस्तो लाग्यो मलाई, गभर्मेन्ट कुरियर सर्भिस भनौँ नि, सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवालाई आधुनिकीकरण गरी गभर्मेन्ट करियर सर्भिसका रूपमा विकास गर्ने, जसमार्फत पासपोर्ट, नागरिकता, नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजहरू घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र गर्ने। यो कस्तो खालको कार्यक्रम हो यो? यसको पूर्वाधार छ हाम्रोमा होइन?
यसमा चाहिँ के छ भन्दाखेरि जस्तो अहिले हाम्रोमा राहदानी, अहिले पनि हाम्रोमा चाहिँ कतिपय जिल्लाहरूमा राहदानी विभाग र हुलाक विभागले समन्वय गरेर हुलाकले चाहिँ यहाँबाट राहदानी त चाहिँ जिल्ला प्रशासनबाट पनि बनाउन मिल्छ होइन। त्यो राहदानीहरू चाहिँ जिल्ला प्रशासन मार्फत बनाएका राहदानीहरू चाहिँ हुलाक विभाग र राहदानी विभागले समन्वय गरेर कतिपय जिल्लाहरूमा चाहिँ त्यसरी हुलाकले लगिदिन्छ भन्ने कुरा मैले सुनेको छु। अर्को चाहिँ यो घर घरमा पुर्याउने भन्ने छ। अब यसको चाहिँ सरकारले कसरी कार्यान्वयन गर्छ भन्ने कुरा हो। हाम्रोमा अहिले चाहिँ जस्तो 66,66,937वटा घर परिवार छन् जनगणना अनुसार होइन। अब ती चाहिँ भनेको त्यो चाहिँ कसरी सरकारले कार्यान्वयन गर्छ ठ्याक्कै त्यो चाहिँ अहिले यसरी नै हाम्रो पूर्वाधार भनेको चाहिँ त्यो दुई तिनवटा निकायहरू बिचको समन्वय गर्न त त्यस्तो पूर्वाधार के होला, तर ठ्याक्कै त्यसपछिको कार्यान्वयन चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो सरकारले कसरी त्यसको कार्ययोजना बनाउँछ होइन, त्यसपछि मात्रै भन्न सकिन्छ
भनेको। तर यसको त यो कन्सेप्ट पनि हो नि त, कस्तो भने पहिला पहिला पनि त हाम्रो चिठी हुलाक मार्फत त घरमै पुग्थ्यो नि त। चिठी पुर्याउने ठाउँमा चाहिँ नागरिकता पुर्याइदिएको प्रतिलिपि पुऱ्याउँछु, राजधानी पुर्याउँछु भन्ने सिस्टमलाई डेभलप गर्न त सकिन्छ होइन। यो त एक किसिमले सकिने नै खालको जस्तो लाग्यो है मलाई चाहिँ।
सकिँदै नसकिने भए त सरकारले किन राख्छ र?
अर्को चाहिँ यो डिजिटल शासन र डेटा गभर्नेन्स तथा सञ्चारको सुधारको विषयमा चाहिँ एउटा छ टर्म हो यो GIOMS प्रणालीलाई सुदृढ र प्रयोगकर्ता मैत्री बनाउने भनेको छ। यो GIOMS प्रणाली भनेको के हो?
GIOMS प्रणाली भनेको चाहिँ government integrated office management system भनेको हो। सरकारी कार्यालयहरूको चाहिँ सरकारी कार्यालयहरूले यो प्रयोग गर्ने एउटा प्रणाली हो। यसमा कार्यालय व्यवस्थापनसँग सम्बन्धित कुराहरू, कार्यालयका गतिविधिहरू, त्यहाँ चाहिने कार्यालयमा कुन काम कहाँ हुँदैछ, कसले गर्दैछ, त्यही कुराहरूलाई व्यवस्थापन गर्नका लागि विकास गरिएको प्रणाली हो। यही प्रणालीलाई व्यवस्थित गर्ने भन्ने हो। अब यसबाट चाहिँ कुन काम कसले गर्दैछ, कहाँ पुग्यो, यिनै कुराहरू चाहिँ हेर्न सकिन्छ।
अब यो बिचमा त अब अरू धेरै कुरा सुशासनका विषयहरू सबै कुरा छन्। अब यो सार्वजनिक खरिद र परियोजना सुधार भने चाहिँ यो सार्वजनिक खरिदमा चाहिँ असाध्यै धेरै मान्छेले सार्वजनिक खरिद ऐनलाई संशोधन गर्नुपर्छ, सुधार गर्नुपर्छ, सुधार जताततै लेख्दा पनि यही भनिन्छ। अब वास्तवमा यही के सुधार गर्ने भन्ने त ठ्याक्कै कसैले नै भनेको पाइँदैन। यही सम्बन्धी यसलाई सुधार गर्ने विषयमा चाहिँ यहाँ कसरी सुधार गर्ने भन्ने विषयमा टर्महरू छन्। यी टर्महरू भनेको के हुन् र यो कस्तो हुन्छ म तिमीलाई सोध्छु है। यो सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलासुस्ती, लागत वृद्धि, गुणस्तरहीन कार्य तथा भ्रष्टाचार नियन्त्रण गर्न सार्वजनिक खरिद ऐनलाई 30 दिनभित्र संशोधन गरी यो value for money, life cycle costing, e-gov market place, तथा पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्ट जस्ता अवधारणाहरू लागू गर्ने, खरिद प्रक्रियालाई पूर्णतः डिजिटल, पारदर्शी र ट्र्याकिङ योग्य बनाउने र प्रतिस्पर्धालाई प्रोत्साहन गर्ने भनेको छ नि। यो कस्तो अवधारणा? यो भ्यालु फर मनी, यो life cycle costing, e government act, market place भन्ने यो कस्तो अवधारणा हो?
यी भनेका सार्वजनिक खरिदमा चाहिँ प्रयोग हुने अवधारणाहरू भए होइन। यसमा के छ भन्दाखेरि चाहिँ सार्वजनिक खरिद व्यवस्थापन हाम्रो प्रभावकारी भएन भनेर धेरै मान्छेहरूले आलोचना गर्छन् र अघि तिमीले भने जस्तै सार्वजनिक खरिद ऐन संशोधन गर्नु पर्यो भनेर धेरै मान्छेहरूले भन्छन्। अब यो सार्वजनिक खरिदमा प्रयोग हुने शब्दहरू जस्तै कि तिमीले अहिले भने जस्तै एउटा चाहिँ भ्यालु फर मनी भनेको के हो त भन्दा भ्यालु फर मनी भनेको चाहिँ कुनै पनि सामान किन्नको लागि सरकारले कुनै सेवा किन्नको लागि त सरकारले पैसा दिन्छ। सरकारले पैसा दिइसकेपछि त्यो सामान अथवा सेवा प्राप्ति हुन्छ अथवा निर्माण कार्य हुन्छ। त्यो काम चाहिँ जति मूल्यको हो त्यही मूल्य अनुसारको प्राप्ति हुनु पर्यो। भनेको जुन 100 रुपियाँको सामान किनेको हो भने 100 रुपियाँको लागत 100 रुपियाँमा जति सेवा पाउनुपर्ने हो, जति सामान पाउनुपर्ने हो त्यतिकै पाउनु पर्यो। 100 रुपियाँभन्दा कमको चाहिँ पाउने गरी काम गर्नु भएन भन्ने कुरा चाहिँ भ्यालु फर मनी भनेको चाहिँ त्यही हो कि तिमीले मितव्ययी रूपमा भनेको अब मितव्ययी मात्र भएर हुँदैन, फेरि सरकारी काम गुणस्तरीय पनि हुनुपर्छ भन्ने हुन्छ। तर तिमीले जति पैसा खर्च गरेको छौ कुनै सामान किन्नको लागि, कुनै निर्माण कार्य गराउनको लागि अथवा कुनै सेवा किन्नको लागि, त्यति नै बापतको तिमीले त्यो सेवा अथवा सामान चाहिँ पाउनुपर्छ भन्ने कुरा हो।
चाहिँ भ्यालु फर मनी अनि ई गभ मार्केट प्लेस भनेको?
ई गभर्मेन्ट मार्केट प्लेस भनेको चाहिँ एउटा मार्केट प्लेस हो। मार्केट भनेको अब यो चाहिँ ई भनेपछि त्यो अनलाइनमा मार्केट प्लेस हो।
अनलाइनमा
अब धेरै देशहरूले अभ्यास गरेको प्रणाली चाहिँ यो चाहिँ एउटा मार्केट हो है। त्यहाँ चाहिँ भनेको सरकारले के किन्न चाहेको भन्ने कुरा पनि त्यही अनलाइनमै राख्ने हो। अनि भनेको बेच्न चाहने मान्छेहरूले भनेको चाहिँ सेवा प्रदायकहरूले, निर्माण व्यवसायीले भनौँ न, कुनै एउटा बनाउने हो भने, सामान किन्ने हो भने सप्लायर्सले चाहिँ त्यो सामान कतिमा दिन्छ त भन्ने कुरा त्यहीँ भन्छ। सरकारलाई के चाहिएको हो भन्ने कुरा पनि सरकारले अथवा सरकारी कार्यालयहरूले त्यही प्लेटफर्ममा भन्छन्, सेवा प्रदायकहरूले पनि त्यही प्लेटफर्ममा भन्ने हो र त्यहीँबाट चाहिँ सरकारले किन्छ। त्यो सिम्पल कुरा हो कि जस्तै अहिले हामीले अनलाइनमा विभिन्न चाहिने एपहरूबाट सामान किन्छौँ, त्यस्तै हो यो पनि।
त्यस्तै गभर्मेन्टले अनलाइनका थ्रुबाट किन्छु भनेको हो।
एकदम।
भनेको यसलाई पारदर्शिता हुन्छ, यो चाहिँ यसमा बिचमा चाहिँ त्यो भ्यालु फर मनी हुन्छ, पारदर्शिता हुन्छ भनेर नै गर्न खोजेको। यो छन् त छ होइन अहिले पनि?
अहिले त यस्तो खालको अभ्यास त छैन, ठ्याक्कै यही टर्म प्रयोग गरेको
टर्म चाहिँ प्रयोग गरेको, तर अनलाइनबाट बिडिङहरू बोलपत्रहरू त हुन्छ नि होइन?
त्यो त हुन्छ, त्यो हुन्छ।
अनि त्यसमा अर्को कुरा पनि भनेको छ, पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टिङ भनेको छ, यो भनेको के हो?
पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टिङ भनेको चाहिँ सम्झौता गर्दाखेरि अथवा त्यसको भुक्तानी दिँदाखेरि चाहिँ पर्फर्मेन्समा आधारित, कार्य सम्पादनमा आधारित भएर दिने भनेको। यो कुरा चाहिँ जस्तै कि तिमीले चाहिँ म यो माइक किन्छु भनेर, म यो सरकारलाई माइक दिन्छु भनेर तिमीले भनेको छौ, तिमीले यो डोरी पनि दिन्छु भनेर भनिरहेछौ, तर यो डोरी चाहिँ दिएनौ, यो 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 जुन यति मात्रै दियौ, यो डोरी चाहिँ दिएनौ, यो तार चाहिँ दिएनौ भनेपछि यो तारको पैसा चाहिँ दिनु भएन। अब यो तारको पैसा नदिएपछि त यो तार दिएन, यो मात्र दियो भनेपछि माइकले काम गर्यो त?
गरेन।
हो, त्यसको चाहिँ पर्फर्मेन्स अनुसार भनेको कुनै एउटा मान्छेले म 1 किलोमिटर रोड बनाउँछु भनिरहेछ, अब 1 किलोमिटर बनाउनु पर्ने ठाउँमा 50 मिटर मात्रै बनायो अथवा 950 मिटर मात्रै बनायो भनेपछि चाहिँ त्यो सम्झौता जे छ सम्झौताको कार्यान्वयन गर्ने भन्ने कुरा हो यो पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टिङ भनेको चाहिँ।
अर्को पनि यहाँ म पढ्छु है त। आयोजना व्यवस्थापनका लागि दिएका कार्य गर्ने भनेको छ। यो देशका प्राथमिकता प्राप्त विकास परियोजनाहरूमा स्पष्ट ल्याउन राष्ट्रिय स्तरको project pipeline, national project pipeline तयार गर्ने, सबै परियोजनाहरूलाई आर्थिक, सामाजिक तथा वातावरणीय आधारमा प्राथमिकता निर्धारण गर्ने र तथा प्रत्येक परियोजनाका लागि उपयुक्त लगानी मोडालिटी, सरकारी पिपिपी, विदेशी लगानी तय गर्ने कार्य राष्ट्रिय योजना आयोगले 2 महिनाभित्र सम्पन्न गर्ने भनेको चाहिँ यो नेसनल प्रोजेक्ट पाइपलाइन भनेको के हो?
ठ्याक्कै त्यही नामैले त्यसलाई सजेस्ट गरिहाल्छ होइन के हो भन्ने कुरा त। प्रोजेक्ट पाइपलाइन भनेको छ नि, अब कुनै एउटा प्रोजेक्ट सकियो भनिसकेपछि चाहिँ अर्को के प्रोजेक्ट गर्ने त अथवा प्रोजेक्टहरू चाहिँ हामी पाइपलाइनमा राख्ने भन्ने कुरा नै हो यो। यस्तो खालको अभ्यास चाहिँ हामीसँग कुन कुन योजनाहरू सरकारले कार्यान्वयन गर्न सक्छ, कार्यान्वयन योग्य योजनाहरू चाहिँ के के छन् त हाम्रोमा प्रोजेक्टहरू भन्ने कुरा तयारी हो। हामीसँग प्रोजेक्ट ब्याङ्क भन्ने अवधारणा छ अहिले। त्यसमा चाहिँ अब प्राथमिकता प्राप्त योजनाहरू P1, P2, P3 भन्ने कुरा चाहिँ जुन हामी पढ्छौँ, अब त्यसैलाई व्यवस्थित बनाउने भन्न खोजेको हुनसक्छ यो।
P1, P2, P3 त्यो भयो। अनि अर्को अब कर प्रशासन सम्बन्धी छ होइन, यहाँ छन त यो सबै कुरा नै पढ्न एकदम योग्य नै छन् होइन। त्यस्तै मलाई राम्रो लागेको त्यस पछाडि यो गर्ने अनि यो पढ्नुपर्छ जस्तो लागेको चाहिँ कर प्रशासनलाई स्वचालित बनाउने भनेको छ। यो कर प्रशासन त अहिले पनि त प्रणाली स्वचालितै छैन, यो कर प्रशासनलाई स्वचालित बनाउने भनेको यो कसरी हुनसक्छ, यो के हो?
त्यहाँ कर प्रशासनलाई स्वचालित बनाउने भन्ने सँगसँगै त्यहाँ अर्को ई-बिलिङ भन्ने शब्द पनि छ अर्को लाइनमा।
ई-बिलिङ?
ई-बिलिङ,
ई-बिलिङ,
ई-बिडिङ होइन, ई-बिलिङ भन्ने छ। त्यसमा चाहिँ के छ भन्दाखेरि यो हाम्रो कर प्रशासन स्वचालित छ भनेर तिमीले भन्न खोजेको चाहिँ अहिले पनि हाम्रोमा चाहिँ ट्याक्स फाइलिङ गर्नको लागि हामी कर कार्यालय गइराख्नु पर्दैन, करदाताले घरै बसेर ट्याक्स फाइल गर्न सक्छ भन्ने कुरा हो एउटा। अर्को चाहिँ करदाताको विवरणहरू पनि हामीले चाहिँ कर कार्यालयले करदाताको विवरण पनि सिस्टममा नै राखेको हुन्छ, म्यानुअल रूपमा राखेको त हुँदैन। तर यहाँ भन्न खोजेको कुरा चाहिँ त्यहाँ अर्को चाहिँ भन्सार प्रणालीलाई व्यापार सहजीकरणसँग जोड्ने पनि भनेको छ। त्यसरी हेर्दा चाहिँ हाम्रोमा जुन भन्सारबाट सामान आउँछ, त्यसपछि त्यो भन्सारबाट आउने सामानको अभिलेख त्यो व्यापारलाई सहजीकरण गर्ने गरी अन्य संयन्त्रहरूसँग पनि त्यसलाई जोड्ने, त्यसपछि ठुला व्यापारीहरू, अब ठुला व्यवसाय भनेको छ त्यो सरकारले पछि डिफाइन गर्ला त्यसलाई। ठुला व्यवसाय, ठुला कारोबार गर्ने व्यवसायीहरूले चाहिँ अनिवार्य रूपमा ई-बिलिङ लागू गर्ने भनेपछि त्यो चाहिँ नि बिलिङ गरेको कुरा चाहिँ ट्याक्स अफिसमा जाला, त्यसपछि चाहिँ नि इम्पोर्ट गरेको कुरा चाहिँ नि सरकारको कुनै सिस्टममा रहन्छ, अहिले पनि रहिहाल्छ, त्यसको डेटा आदान प्रदान हुन्छ। अहिले यहाँनिर भन्न खोजेको चाहिँ जस्तै कि करदाता र कर अधिकृतको बिचमा अथवा ट्याक्स पेयर र चाहिँ ट्याक्स अफिसरको बिचमा जुन भेटघाट हुनुपर्ने कतिपय अवस्था हुन्छन् हाम्रोमा, जस्तो ट्याक्स अडिट भन्ने हुन्छ, त्यसमा भेट हुन्छ। कर दर्ता गर्ने बेलामा त अब त्यो एकचोटि सही गर्न त भेट हुनु परेको हो। त्यस्ता कुराहरू चाहिँ पनि अब कति सम्भव हुने कुराहरूलाई चाहिँ त्यसमा पनि त्यो जुन फेसलेस गभर्नेन्स भनेर भनिन्छ नि, फेसलेस एडमिनिस्ट्रेसन भनेर हो, त्यस्तै बनाउन खोजेको हुनसक्छ यो। तर यो भनेको हाम्रो कर प्रणालीमा सिस्टम लागू भएको त लामो समय भइसक्यो, विद्युतीय प्रणाली, त्यही भएको हुनाले चाहिँ स्वचालित भनेर सरकारले त्यसलाई अझ अगाडि लान चाहिँ सक्छ।
अब एउटा यहाँ उसमा चाहिँ एउटा कम्पनी निर्माण गर्ने भनेर चाहिँ सार्वजनिक खरिद र परियोजना व्यवस्था सुधारमै होइन, यहाँ के भनेको छ भने राष्ट्रिय तथा प्राथमिकता प्राप्त पूर्वाधार आयोजनाहरूको कार्यान्वयनमा देखिएका ढिलासुस्ती तथा ठेक्का प्रक्रियामा बारम्बार असफलता अन्त्य गर्न दुई पटकभन्दा बढी ठेक्का नलागेका वा ठेक्का प्रक्रिया असफल भएका योजनाहरूलाई सरकारी पूर्वाधार निर्माण कम्पनी मार्फत प्रत्यक्ष कार्यान्वयन गर्ने व्यवस्थाका लागि 30 दिनभित्र कानुनी तर्जुमा गरी उक्त कम्पनीका लागि आवश्यक पर्ने स्रोत साधन, जनशक्ति तथा उपकरणहरू व्यवस्थापन गर्ने भनेर चाहिँ यो कस्तो कम्पनी बनाउने भनेको, यो ठेक्कामा भएका समस्या समाधान कसरी गर्ने भनेको, यो के भनेको, यो पूर्वाधार निर्माण कम्पनी भनेको छ नि।
यो त पहिले नै स्थापना भइसकेको कम्पनी हो। यसमा चाहिँ सरकारले त्यहाँ भन्यौ नि तिमीले कि पटक पटक पनि ठेक्का नलागेका चाहिँ कामहरू, अब त्यो कामै नगर्नु त कुनै ठेक्कै लागेन भनेको निर्माण व्यवसायले त जहाँ चाहिँ बढी फाइदा हुन्छ त्यहीँ मात्र काम गर्ने हो नि, व्यवसायको त भनेको फाइदा हुने काम गर्ने हो। तर अब सरकारले गर्न खोजेको काम त सेवा प्रवाहको कामसँग पनि जोडिन्छ, त्यही भएर सरकारले त जुन योजना बनाउँछु भन्छ त्यो योजना त बनाउनै पर्यो।
पहिल्यै पनि थियो यो कम्पनी होइन?
यो कम्पनी छ पहिले एक्जिस्टिङ नै हो, यो कम्पनी नै चाहिँ स्थापना गर्नुपर्ने होइन, तर कम्पनी स्थापना गर्नुपर्नेदेखि बाहेकका चाहिँ सबै काम गर्नुपर्ने होला, कानुनहरू बनाउने, त्यसको चाहिँ कार्यक्षेत्र निर्धारण यताउता गर्ने, ती चाहिँ धेरै काम गर्नुपर्ने होला। त्यो पनि एउटा राम्रो अभ्यास हुनसक्छ।
अर्को यहाँ एकदमै यो चाहिँ जिकेमा पनि आउन सक्ने खालको प्रश्न पनि, यो प्रश्न मात्रै होइन फेरि, यी त हाम्रो प्रशासन सुधारका आउ पनि हुन्, आधारभूत मापदण्डहरू पनि भए। यो एउटा कुरा चाहिँ रहेछ, यो हाम्रो नेपालले गरेको रहेछ भन्ने कुरा मलाई थाहा थिएन। नेपाललाई आरोग्य पर्यटन, पूर्वीय दर्शन, ध्यान, योग, प्राकृतिक चिकित्सा लगायतको हब बनाउन 15 दिनभित्र आरोग्य पर्यटन रणनीति जारी गर्ने, साथै नेपालको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घले अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाउने निर्णय गरेकोमा उक्त प्रस्तावमा मतदान गर्ने सबै सदस्य राष्ट्रहरूलाई धन्यवाद ज्ञापन गर्ने, आरोग्य पर्यटनलाई आर्थिक रूपान्तरणको राष्ट्रिय एजेन्डाको रूपमा लिई नेसनल वेलनेस इयर 2027 मनाउने, अन्तर्निकायमा समन्वय संयन्त्र बनाउने भनेको यो नेपालले पहिल्यै गरेर पास गरिसकेको रहेछ यो कुरा।
पहिल्यै गरेर पास।
नेपाल वेलनेस इयर भनेको चाहिँ नि अप्रिल 15लाई मनाउन थालेको हो यो संयुक्त राष्ट्र सङ्घले।
मलाई पनि ठ्याक्कै यो अगाडि त होइन, यसै वर्ष नै योदेखि मनाउन थालेको होला।
यसै वर्ष है,
अब
2027मा मनाउने भनेको रहेछ यो, तर यो राम्रो चिज रहेछ होइन।
होइन, हामीले चाहिँ राष्ट्रिय आरोग्य दिवस भनेको वर्ष भनेर 2027लाई मनाउने भनेको हो, तर संयुक्त राष्ट्रसङ्घले अप्रिल 15लाई चाहिँ कहिलेदेखि मनाउने भन्ने कुरा पनि यही वर्षदेखि नै होला, विगतको वर्षमा चाहिँ थियो जस्तो मलाई लाग्दैन।
ए यो कुरा पनि मलाई थाहा जानकारी थिएन, यो राम्रो रहेछ क्या। पनि यहाँ भन्सार प्रणालीलाई व्यापार सहजीकरणमुखी रूपमा पुनर्संरचना गर्ने, वाणिज्य तथा उद्योग संरक्षण सम्बन्धी कार्यहरूलाई अलग गरी प्रभावकारी नियमन सुनिश्चित गर्ने तथा बजार म्याक्सिमम रिटेल प्राइस अनिवार्य कार्यान्वयन र सघन अनुमान पुर्याउने भनेको छ नि। यो भन्सार र व्यापार सहजीकरण के सम्बन्ध हुन्छ?
भन्सार र व्यापार सहजीकरण बिचमा त सबैभन्दा ठुलो सम्बन्ध हुन्छ नि।
हो,
भन्सार भनेकै पनि त अन्तर्राष्ट्रिय व्यापार सहजीकरण हो। भन्सारको मुख्य अब उद्देश्य भनेकै त अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्नु हो। हामीले चाहिँ जुन सरकारी डेटामा पढ्ने व्यापार यतिको भएछ, यस्तो भएछ भन्ने कुरा त त्यो त वैदेशिक व्यापार हो नि, त्यो त सबै भन्सारको माध्यमबाट हुनु पर्यो नि। त्यो भएको हुनाले भन्सार र व्यापारको सम्बन्ध त हुने भइगयो। त्यो दुईटा बिचको सम्बन्ध भयो भने हाम्रोमा चाहिँ भन्सार प्रशासनमा अथवा भन्सारमा घोषणा गर्ने बेलामा चाहिँ कम मूल्य घोषणा गर्ने र बजारमा चाहिँ बढी मूल्यमा बेच्ने भन्ने जुन व्यापारीलाई आलोचना हुन्छ अथवा भन्सार प्रशासनलाई आलोचना हुन्छ, हो त्यसलाई सुधार गर्नका लागि यो दुईटाको बिचमा समन्वय भयो भने चाहिँ त्यसलाई पनि सुधार गर्न सकिन्छ।
सुधार गर्न सकिन्छ। यसले पनि प्रशासन सुधारको लागि महत्त्वपूर्ण भूमिका खेल्छ नै।
एकदम।
अनि अर्को यहाँ पढ्दै जाँदाखेरि अर्को एउटा छ इक्जाम नलिने भने यो परीक्षा भनेपछि डर लाग्ने मान्छे, डर किन लाग्ने? यसपालि कसले फर्स्ट चिप्टाइदिन्छ कि भनेर डर लाग्थ्यो क्या मलाई, सेकेन्ड त हुने होइन, चिप्टाइदिन्छ कि भन्ने डर लाग्ने। यो 5 कक्षासम्मको विद्यार्थीलाई चाहिँ परीक्षा नै नलिने भन्ने कुरा यो कस्तो हो, तिमीलाई कस्तो लाग्यो यो?
तिमी पहिले पढ्ने बेलामा जहिले फर्स्ट हुन्थ्यौ।
पहिले फर्स्ट हुने, परीक्षा आएपछि डर लाग्ने के भन्ने नि, सेकेन्ड भइयो भने अर्काले जिप्ट्याइदियो भने भन्ने हुन्छ नि। यो तनावबाट मुक्ति हुने भयो नि। यो 5 वर्षसम्म 5 कक्षासम्मका विद्यार्थीलाई चाहिँ परीक्षा नलिने भन्ने कुरा चाहिँ यो कस्तो लाग्यो तिमीलाई?
यो तिमी चाहिँ फर्स्ट हुने सधैँ, त्यसपछि योपालि चाहिँ अर्कोले सेकेन्ड गराउँछ कि भनेर चाहिँ फर्स्ट हुने मान्छेलाई पनि टेन्सन हुन्थ्यो, तनाव हुन्थ्यो तिमीलाई।
तनाव हुन्छ नि। अनि
अब हो यस्तै गरेर चाहिँ धेरै मान्छेहरू चाहिँ अब फर्स्ट हुने मान्छेलाई त तनाव हुँदो रहेछ, फेल हुने मान्छेलाई पनि त तनाव होला। त्यो त बच्चा बेलाको कुरा भयो। तिमी अहिले पनि तिमीले कुनै एउटा इक्जाम दिन जाँदैछौ भने तिमीलाई टेन्सन हुन्छ नि। हो, इक्जाम भन्ने विषय नै इक्जाम भन्ने विषय नै टेन्सनको विषय भयो।
इक्जाम भन्ने नै तनावको विषय हो।
अब त्यो 5 वर्षसम्म 5 क्लाससम्म पढ्ने बच्चा पछि त झन् साना भए। अब यो चाहिँ ठ्याक्कै हामीले यसै हो भनेर विश्लेषण गर्न सकिन्न, किनभने यो चाहिँ सरकारले कसरी ल्यायो, यसका विज्ञहरूले चाहिँ के सुझाव दिए त्यसमा भर पर्ने कुरा हो। किनभने यो चाहिँ अब हामीलाई त थाहा हुन्न नि, हामीले भनेको चाहिँ त्यही तिमीले मैले भन्ने खालका कुरा जस्तै कि यो हामीलाई पनि पहिले टेन्सन हो जहाँ चाहिँ
जाँच चाहिँ नभएदेखि हुन्थ्यो, किनभने सेकेन्ड भइहाल्ला कि थर्ड भइहाल्ला कि गाह्रो हुन्छ नि त।
हो, हामीले भन्न सक्ने कुरा त्यति नै हो। तर त्यो साना जुन बालबच्चाहरूमा तिमीलाई जुन त्यतिखेर डरले केही न केही त असर गरेको हुन्छ। अब कसैलाई घरमा गाली गर्न सक्छन् त फेल होला चाहिँ भनेर, हो त्यस्ता खालका कुराहरूबाट चाहिँ त्यो बालबच्चाहरू मुक्त हुने भए र त्यही टेन्सन चाहिँ नहुने भयो। त्यसको बापतमा बालबच्चाहरूले चाहिँ त्यो टेन्सन हो केही
मूल्याङ्कन प्रणाली अर्को केही होला, जस्तो सिङ्गापुरमा परीक्षा नै हुँदैन भनेर पढेको होइन मैले थाहा पाएको, मूल्याङ्कन प्रणाली अर्को केही होला, त्यसो गर्दाखेरि तनाव कम भयो, विद्यार्थीले अरू तरिकाले अर्को तरिकाले सोच्न पाउने भयो भने
हो होला त्यो भयो। अनि पछिल्लो समय चाहिँ अब यो इक्जाम र सर्टिफिकेट भन्दा पनि स्किल ओरिएन्टेड शिक्षा हुनुपर्छ भनेर चाहिँ यो बहस चलिरहेछ।
हुनुपर्छ।
त्यो हिसाबले पनि राम्रो हुन
अब एउटा चाहिँ यो अलिकति विश्लेषणात्मक टाइपको पनि छ, यो कस्तो हुन्छ भन्ने, महिलाहरूको सुरक्षित आगमन सुनिश्चित गर्न सातै प्रदेशमा निशुल्क ब्लू बस सेवा सञ्चालन गर्ने, पहिलो चरणमा 100 दिनभित्र कम्तीमा 25वटा बस सञ्चालनमा ल्याउने भन्ने पनि रहेछ यो सरकारको अहिलेको प्रशासन सुधारको प्रयास चाहिँ। यो शासकीय सुधारमा यो ब्लू बस ल्याउँदाखेरि शासकीय सुधारमा के प्रभाव पर्छ, अनि यस्तो गर्दाखेरि यसको वित्तीय विश्लेषण कसरी गरिन्छ, यो कतिको राम्रो अथवा फाइदाजनक, राज्यलाई चाहिँ के फाइदा हुन्छ यस्तो गर्दा,
राज्यलाई ठ्याक्कै राज्यलाई अहिले देखिने गरी फाइदा भनेको अब तिमीले र मैले भन्दा नि कोही महिला अझ उसमा पनि जो कतिपय मान्छेलाई चाहिँ त्यही बसको भाडा नै तिरेर बस चढ्न पनि गाह्रो हुने महिला पनि हुन्छन् नि।
अथवा सार्वजनिक स्थलमा हिंसा पनि हुने हुन्छ होइन, के अरे यस्ता बसहरूमा हुने हो, त्यो त जटिल विषय हो।
हो, त्यो त जटिल विषय भइगयो। त्यो सामान्य विषयमै जाँदाखेरि चाहिँ कहिलेकाहीँ कोही मान्छेसँग गाडी भाडा नै नहुने हुनसक्छ नि, हो त्यस्ता मान्छेहरूलाई चाहिँ सरकारले निःशुल्क बस सञ्चालन गर्यो भने त फाइदा हुने भयो। हामीले हेर्दाखेरि चाहिँ यो सामान्य कुरा जस्तो लाग्छ नि, तर त्यस्ता मान्छेहरूका लागि यो ठुलो कुरा हो नि।
तर त्यसको वित्तीय भार चाहिँ कसरी म्यानेज गर्ने त, अथवा सरकारले कुन मोडलमा गर्ने होला त यो साझा जस्तै?
अब त्यसमा त सरकारले कस्तो मोडालिटी बनाउँछ, के अरे 25वटा बस सञ्चालन गर्ने 7 प्रदेशमा भनेको छ। पछि अब यसलाई विस्तार गर्दै लानको लागि अथवा अहिले सुरु नै गर्नको लागि पनि सरकारले केही मोडालिटी निर्धारण गर्छ। यसको कुनै संस्थान बनाएर गर्ने हो कि अथवा कुनै अघि हामीले भने जस्तै एजेन्सी बनाएर गर्ने हो कि अथवा निजी क्षेत्रसँग सहकार्य गरेर गर्ने हो कि, त्यो चाहिँ सरकारले निर्धारण गर्छ सुरुमा मोडालिटी, त्यसपछि मात्रै भनिन्छ। तर समग्रमा भन्दाखेरि हाम्रोमा पुरुष र महिलाको कुरा गर्दाखेरि अझै पनि हाम्रोमा विभेद त छ। हो, त्यही हिसाबले गर्दाखेरि यो पनि एउटा फाइदाजनक
एउटा सामाजिक कल्याणकारी काम नै भयो, समाज कल्याणको काम नै जस्तो भयो होइन, लोक कल्याणकारी राज्यको नै अवधारणा है यो पनि राम्रै चिज हो होइन।
हो। ल, लोक कल्याणकारी हो।
समग्रमा यी 100वटा हेर्दाखेरि तिमीलाई यी सूचीहरूलाई कस्तो लाग्यो अनि यिनले चाहिँ शासकीय सुधार यी कार्यान्वयन भयो 100 दिनमै भयो भने त यो त हामीलाई त 100 दिनमै शासकीय सुधारको अनुभव भइहाल्ने भयो नि। यो यी समग्रमा हेर्दाखेरि यी लागू भए, यो भयो भने हामीलाई कति फाइदा हुन्छ, हाम्रो देशको प्रशासन सुधार कुन लेभलमा पुग्ला, तिमीलाई कस्तो लाग्यो यी 100वटा पढेर?
मैले अघि सुरुमा पनि भने अब यसको राजनीतिक पक्षसम्म विश्लेषण गर्न हामी सक्दैनौँ। यसको भनेको हामीले यो जुन पनि यो हामीले कुरा गऱ्यौँ, यो सबै चाहिँ हामीले भनेको चाहिँ कोही मान्छे हामी जति पनि आइडिया नभएको मान्छे रहेछन् भने उनीहरूलाई केही इन्फर्मेसन होस्, जस्तै त्यही GIOS भनेको के हो भन्ने कुरा अथवा चाहिँ नि यो एजेन्सिफिकेसन भनेको के हो भन्ने कुरा,
एजेन्सिफिकेसन भनेको के, डेलिभरी बेस्ड गभर्नेन्स, ती शब्दहरूका
हो तिनीहरू भनेको के हो भन्ने कुरा चाहिँ हामी जति पनि आइडिया नभएका मान्छेहरूलाई यहाँ पनि पढ्न गाह्रो हुने टर्महरू पनि छन्, त्यस्ता कुराहरू अलिकति सहजीकरण गरौँ भन्ने हो। समग्रमा सूचना प्रविधिका प्रणालीहरूको प्रयोग गरेर सरकारले चाहिँ सेवा प्रवाहलाई प्रभाव,
सेवा प्रवाहलाई सहज, प्रभावकारी अनि डेलिभरी बेस बनाउने भनेको होइन यो।
त्यही नै कुराहरू छन् यहाँनिर चाहिँ।
ल, आज चाहिँ अब हामीले विशेष गरी हामीले यो राजनीतिक किसिमको विश्लेषण त होइन, पक्कै अघि नै भनिहाल्यो। तपाईँलाई धेरै धेरै धन्यवाद। दिपक, केही छ भन्न?
अनि यहाँ चाहिँ हामीले भन्न खोजेको र भन्न छुटाएको विषय चाहिँ के हो भने हामीले यो चाहिँ इक्जाम तयारी गरिराख्नुभएका साथीहरूका लागि हो खास गरी भनेर हामीले भनिरहेछौँ। जस्तै यहाँ यिनै विषयहरू पढ्ने हो भने पनि धेरै कुराहरू चाहिँ तपाईँले जान्न सक्नुहुन्छ। जस्तो धेरैवटा क्वेसनको एन्सर यहाँ सार्वजनिक खरिदलाई कसरी प्रभावकारी बनाउने भन्ने क्वेसन आयो भने त्यसको एन्सर पनि छ यहाँ।
यिनै छ।
विद्युतीय शासनलाई कसरी प्रभावकारी बनाउने भन्ने क्वेसन आयो भने त्यसको एन्सर पनि छ। सेवा प्रवाहलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा क्वेसनको एन्सर पनि छ होइन। राजस्व चुहावटलाई कसरी नियन्त्रण गर्ने भन्ने क्वेसनको एन्सर पनि छ यहाँनिर। यसरी चाहिँ धेरैवटा चाहिँ जो लोकसेवा आयोग अथवा अन्य कुनै पनि कम्पिटेटिभ इक्जामको तयारी गरिराख्नु भएको सर म्यामहरू हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ धेरै क्वेसनको एन्सर छ। हुन चाहिँ यो अभिहरूलाई एकदम एकदम यो चाहिँ किन हो भन्दाखेरि चाहिँ यसलाई दुई तरिकाले हो भन्ने बुझ्नुपर्छ हामीले।
पठनयोग्य सामग्री हो यो होइन, पठनयोग्य सामग्री हो,
फेरि यो पठनयोग्य सामग्री दुई तरिकाले हो, कसरी भन्नुपर्छ भन्दा एउटा चाहिँ यो इक्जाममा आउने क्वेसनहरू नै यिनैमा आधारित छन् हाम्रो सिलेबसै। र दोस्रो कुरा चाहिँ के हो भने चाहिँ भोलि पास भइसकेपछि पनि यही काम गर्ने भनेको, त्यही भएर यो कुरा चाहिँ पढ्नुपर्छ।
काम गर्ने चाहिँ यही नै हो।